होइन।
मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो धरानको मेयर जस्तो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
खुसी लाग्यो।
हजुर।
केटाकेटीहरू छिर्छ नि त।
तपाईँको यो तिनवटै पार्क चाहिँ एउटै ठेकेदारले पाएको हो?
हजुर, तिनवटा पार्क।
ओहो,
यहीँको व्यवस्था हुँदैछ।
कस्तो कस्तो
त अनि यार
प्राकृतिक बगैँचा रहेछ पहिला त यो।
राम्रो छ।
यो हाम्रो यहाँ एउटा खिच्यो त यहाँ
प्राकृतिक बगैँचा।
यहाँ हाम्रो
यताबाट खिचिदिनु रोहित दाइ, खिचिदिनु तपाईँले।
राम्रो भयो।
अहिलेसम्म हेर्नु पऱ्यो भएको छैन अरे।
हेल्न भएको छैन।
केही कुराहरू बाँकी के के बाँकी छ यहाँ? चिटिक्क परेको रहेछ।
लाइनको पानीले लाइनले गर्दा
हामीले यो त्यसले
यहाँ त लार्भा निस्किन्छ है सर।
अब यहाँ यो खतरा भयो।
यो त्यही भएर ठेकेदारलाई पनि हामीले इन्जिनियरलाई पनि भनेको यो पानीले समस्याले पौडी खेलेर यो अब
यहाँ चाहिँ अहिले केटाकेटी पर्छ भन्ने डर भयो।
कति गहिरो?
यहाँ जाली लाउनु पर्छ,
गहिरो त 4-5 फुट
4-5 फुट भयो त सानो नानीहरू त।
डुब्छ भन्ने डरले अहिले हामीले बन्द गरेको छौँ।
ए हो, यसको आउटलेट छ कि छैन बाहिर?
हजुर, हस्तान्तरणहरू पनि छैन,
गरेर जान्छ।
होइन नि, त्यस्तो कहाँ
आउटपास पनि छैन है, सफा गर्ने आउटपास छैन।
छैन, छैन। मोटरबाट फ्याल्नुपर्छ। यो सबै घाँसहरू आइरहेछन्। अनि यो यत्रो कत्रो बनायो भने नि यो बस्ने ठाउँ है साह्रै
यो बस्ने पनि एकदमै उ लाग्यो सबै।
यो चाहिँ के अरे निकै विकासी खालको मान्छे बस्ने रहेछ।
अग्लो बनाएको।
यो पनि बिग्रेकै छ। अब यस्तो हेर्दा
अब यो हस्तान्तरण गरेपछि यो आधै चाहिँ काट्नुपर्छ जस्तो छ।
यो चिटिकै परेको रहेछ।
यहाँ सबै घाँसहरूले गर्दाखेरि यो चाहिँ हामीले एक वडा एक पूर्वाधारको पैसाबाट चाहिँ त्यहाँ अगाडि रेलिङहरू लगाएको छ।
डिजाइनहरू खास हेर्दा राम्रो भयो। यिनीहरू सञ्चालनमा आइसक्यो, आइसक्यो सञ्चालनमा।
अनि यो वडाबाट हजुर आइसकेको छ, तर अहिले चाहिँ हामीले रोकेको सबै वडाबाट गरेको
ए
उद्घाटन गर्नु त बाँकी नै होला नि सर, यो बाँकी छ।
बाँकी छ।
यो चाहिँ यस्तो होला। जिम पुरा भइगयो। अरे रमाइलो खालको रहेछ यो। यिनीहरू सबै बिग्रेछ त यार।
होइन, चालु छ, चलाएको छ
बिग्रेको चलाएको छैन। ए
म अस्तिसम्म यो
यो पनि त्यस्तै चढेर यसरी हल्लिने रहेछ।
चढेर के थोक चाहिँ सकेको छैन
यहाँ 10-15% काम छ भन्ने थियो।
प्रसाद दाई,
अब हामीले के के छ बुझाइदिनु।
अनि बत्तीको चाहिँ अलिकति समस्या छ।
अब इन्जिनियरलाई पनि हामीले भनेको, अब ठेकदार आउँदै आउँदैन हामीले कन्ट्याक्ट गर्दाखेरि।
अब इन्जिनियरलाई अब कन्ट्याक्टमा के के थियो?
अनि अब हामीले भन्ने इन्जिनियरलाई हो, अब इन्जिनियरले पनि अब प्रकाशले हेऱ्यो। अनि अब हामीलाई चाहिँ एकजना मान्छेको लागि पनि हजुरलाई पत्र
अनि ऊ चाहिँ टोइलेट बाथरुम
टोइलेट बाथरुम छ
राम्रो त राम्रो बनाउनु भएको छ, तर यो चाहिँ अलिकति अल्लो भयो क्या।
अलिक अपल्दिलो।
यो चाहिँ भत्ता भयो क्या, जस्तो देखियो के
हजुर,
यो अलिकति अब हाइट पनि छ मेयर साहबले भनेको विकासै मान्छे,
यो काठ पनि मक्किँदै
फिनिसिङ राम्रो भएको छ।
यसलाई उलाइदिनुपर्छ।
यो कति हो
अगाडि नै हो।
अगाडि
उपनिर्वाचनबाट
यो
1 र 16को मेयर पार्कको पनि अवस्था।
पानी जान्छ।
होइन, आए पनि यहाँ केटाकेटीहरू छिर्छ नि त।
तपाईँको यो तिनवटै पार्क चाहिँ एउटै ठेकेदारले पाएको हो?
हजुर, तिनवटा पार्क एउटै
13, 16 अनि
13 16।
नानीहरू खेल्ने ठाउँ राम्रो छ है। कसको यो फेरि? हेलो ए प्रकाशजी, म त्यो एकको पार्कमा आएको छु, यहाँ के कति पर्सेन्ट काम सकिएको छैन अरे भनेर के देखाएको?
ए बाबु लड्छ है, लड्छ।
होइन त्यो आउटलेट, त्यो यसो पाइपको त्यो आउटलेट के अरे हुन्छ नि, वास आउट गर्ने टाइपको तिनीहरू राखेको आउटलेट चाहिँ हुनुपर्छ। ल्याएर यहीँभित्र छ, आइसकेको छ। के छ? ए ल, त्यो उसको लागि लागौँ है। ल, यो ठेकदारलाई बोलाएको मैले यहाँ कमल राई मान्छेलाई।
हजुर यसको अब अलिकति पानी पर्ने बित्तिकै मेरो साहब यो हाम्रो लक्ष्मीप्रसाद आचार्य छ, यो के अरे रुद्राक्ष सम्बन्धी चाहिँ उहाँले नै यो।
यो चाहिँ के को साली, यो के को साली? यो के अरे क्यामेरा अहिले जडान गर्नु लाउँदै गरेको तपाईँले?
पति कवि हो। हजुर हजुर पति कवि। हजुर हजुर हजुर
यो क्यामेरा चाहिँ तपाईँले जोड्नु लाउँदै हुनुहुन्छ।
हजुर वडाबाट यो बाँदरले गर्दा मेरो साहब सबै बिगार्यो।
बाँदर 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 पक्रिने उपाय गर्नुभयो।
अब गर्दैछु अब विज्ञहरूलाई बोलाएर एकचोटि यसो वडाको
त्यहाँ माथि हेर्नुमा त यो घरहरू लगाउनु भएको छ, राम्रो भयो। यो कति लाग्यो
यो कति एक वडा एक हजार। अहिले यो
भित्रभित्र?
अनि अब हामीहरू त्यो चाहिँ सब खाली जग्गा छ, यहाँ स्वास्थ्य चौकी तलको धराप छ, पछि यहाँ तल पुरानो हस्पिटलको अब हजुर यहाँ ल्याउने हो कि भन्ने सोध्यो।
कहाँ छ हस्पिटल त्यहाँ? ए त्यहाँ छ हाम्रो, त्यहाँ हस्पिटल बनाउनु भने
हजुर त्यहाँ हस्पिटल बनाएर स्वास्थ्य चौकी चाहिँ
कम्पाउन्ड चाहिँ हाम्रो होइन।
हजुर यो माथिसम्म त्यो भित्रसम्म अस्ति नै स्काभेटर ल्याएर त्यो बनाएको अनि
त्यो
अब यहाँनिर स्वास्थ्य भवन बनाउनु पाए कि
हजुर त्यहाँ धराप छ, त्यो चाहिँ यता ल्याउनु पाए राम्रो। अनि त्यहाँ चाहिँ बरु सिटी हस्पिटल।
सँगै सँगै हुन्थ्यो होइन।
हजुर सिटी,
बिल्डिङ बनाउनु बनायो, कुन टाइपको बिल्डिङ भयो क्या यो बिल्डिङ?
तर कोठा मेरो साथ एकदम सानो छ मेरो साथ, एकचोटि कोठा पनि
कुन टाइपको भयो?
बिल्डिङ हेर्नु नि त, नगरकै हो यो पनि प्रोजेक्ट।
डिजाइन कस्तो हो?
डिजाइन अब
बहिनी त्यो बहिनी जुन पार्क बनायो नि त्यो बहिनीले
कोठाहरू हेर्नु न,
बहिनी हिँडिहाल्यो अस्ट्रेलिया त यसो
अस्ट्रेलियामा पनि त्यसै त बनाउँदै होला
बहिनी
है।
कस्तो डिजाइन?
एउटा बहिनी छ नि त।
एकजना बहिनीको
नाम त एउटा हो,
प्रशासन आर्थिक समस्या राम्रो।
के बिल्डिङ
ल
यहाँ पार्टेसन थियो,
यो पार्टिसन थियो, यो दुईवटा कोठालाई हामीले भत्काएको छ।
ए
त्यो अझै बनाउँदैछ।
त्यति सानो सानो थियो अजयज्यू, त्यति सानो थियो यो।
हजुर त्यति सानो थियो, यहाँ हेर्नुहोस् न।
पार्टेसन यो
अनि हामीले पोहोर साल भत्काएको, अरू एउटा कोठा भत्काएर यो दसैँ र तिहारको बिचमा चाहिँ हामीले भत्काउने
तिन तिन गर्ने के
त्यो सिसी क्यामेरा।
CC camera.
हजुर, सिसी क्यामेराको त्यो खै भएन,
अफ गरिदिनु, अन गरिदिनु बरु।
होइन, अन हो कि त्यो लाइन गयो अन अफ भयो भने त्यस्तो हुन्छ क्या, आफै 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 लाइन गयो आयो
लाइन गर्नु। यो पनि फोडेर लामो बनाउने।
होइन, यहाँ होइन, त्यहाँ छ अर्को कोठा चाहिँ एकदम सानो छ
अरू
अब यो चाहिँ यतिकै होइन त, ठिकै छ।
हजुर। हो,
फ्यान स्यानहरू यसो मजाले। यता चाहिँ के छ?
यो प्राविधिक बस्ने राजेशको छ।
प्राविधिक
रासो
सबैको
वडा कार्यालय हो।
सानो क्याबिन बनाएर त यो प्रशासन
यो प्रशासनको छ। म यसलाई चाहिँ भत्काउने योजना
प्रशासन।
किनभने कोठा साह्रै सानो, प्रशासकीय
हो, त्यसले गर्दा यसो हेर्छ भने देख्ने हो।
त्यसो हुन्छ कोठै सानो सानो है देखियो न। टोइलेट हेर्नु भने टोइलेटमा
देखिन, तर गुलाब जस्तो राम्रो अरू देखिन। मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ।
मजाले।
हजुर, मेरो नाम गोविन्द श्रेष्ठ, पृथ्वी चोक धरान हो।
शुभ नाम पनि बताइनु हजुर। एकचोटि सायरी आयो होइन त, सायरी फेरि के?
हजुर, अर्को दिउँ। फुल टिप्न सिक, फुल टिप्न सिक, धागा भाँचेर होइन। फुल टिप्न सिक, फुल टिप्न सिक, धागा भाँचेर होइन, धागा भाँचेर होइन। साथीभाइ बनाउन सिक, साथीभाइ बनाउन सिक, अनुहार हेरेर होइन, अनुहार हेरेर होइन।
सायरी
फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ। मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर धरानको हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ, तर धरानको हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
नाम भन्नुहोस् फेरि दाजु।
मेरो नाम गोविन्द श्रेष्ठ, पृथ्वी चोक धरानको घर, उद्धव सरको भाइ।
तपाईँलाई शुभ नाम के हो?
मेरो गोविन्द श्रेष्ठ।
एकदम एकदम उचित
मान्छेहरूको त्यहाँ पर हेर्नु
नमस्कार। मेरो सायरी भन्नु कस्तो लाग्यो मलाई? एकदम तपाईँलाई भन्नु भन्नु लागेर
म यहीँ छु सर।
भन्नु
सर
भन्दै होइन।
ल, भनिहाल्नु।
म यतै छु।
हेर्नुहोस् सर, फुलहरू त धेरै देखेँ, फुलहरू त
त्यो बनाइदिनु बनाउँदैछु सर।
त्यो भऱ्याङ बनाइदिनु त्यहाँ बनाए।
धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ। मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो धरानको मेयर जस्तो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
खुसी लाग्यो तपाईँको प्रेरणादायी कविता देखेर।
हजुर, मलाई राम्रो लाग्छ भन्नु। हजुर, मलाई त एकदम राम्रो लाग्छ।
हुन्छ, हस्। अनि के हुँदैछ त्यो बाटो?
काम हुँदैछ सर कन्टिन्यू।
के भन्छ? हुँदैन भन्छ त यहाँ आउने अध्यक्षज्यूले।
ऊ दाजुलाई दाजुकै भनेको काम गराइदिँदैछु अहिले।
त्यो पोलहरू कहिले सर्ने? पोलले गर्दाखेरि यहाँ
आउन लाग्यो,
आउनु
आउन लाग्यो, सकिन लाग्यो।
त्यो पार्कको पोल पनि रोकियो, एकैचोटि आएर काट्ने
पाइन्छ पाइन्छ पाइन्छ।
मिटिङ भयो।
ए यहाँ कतिवटा कुर्सीहरू? यो एउटा हल। अनि अरू के के छ यहाँ? यता चाहिँ किचन, यसो चिया नास्ताहरू बनाउने।
यो किचन
अच्छा, यता तलतिर चाहिँ टोइलेट बाथरुम, माथिल्लो चाहिँ अच्छा भयो।
टोइलेट दुइटै टोइलेट हो, माथि चाहिँ छेरो लगाइदिएको।
हाम्रो
यहाँ हुँदाखेरि यति यति हुन्छ।
मासतिर लाग्नु हो क्या?
यता लाग्छ प्राय।
ट्याप लाउनुपर्छ।
पुरानो बजार पनि हुन्छ। यो सबै ड्रेन छेउमा चाहिँ अस्ति त्यो उसैले बनाएको
यो कहिले बनाइयो ड्रेन? कसले?
त्यो
अब त यो यहाँदेखि ओभरफ्लो त हुँदैन होला, तर कहिले काहीँ त हुन्छ होला नि।
हुन्छ होला। अनि यो सबै
यो यहाँनिर चाहिँ सिलिङ गर्नु, रिसिलिङ गर्नु, यो रिसिलिङहरू पनि तल
त्यो
तर यहाँ सरसफाइ चाहिँ राख्नु लाउनु पर्ने।
होइन त्यो भाइहरूले
ए सरसफाइ छ नि। यहाँ यसो हेर्दैछौँ हामी दुई भाइ मिलेर।
खाने के अब यहाँ त 5000 परिहाल्छ, यहाँ कमसेकम 5000 6000 पर्नु भएपछि त उसले त 1500 2000 भयो त पारी गएर त खान पाए। त्यही भएर चाहिँ के गर्दो रहेछ भन्दाखेरि अधिकांश मान्छेहरू पारी जाने काम हुँदो रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ अब लागु पदार्थ दुर्व्यसनलाई हामीले निर्मलीकरण गर्नको लागि चाहिँ राष्ट्रिय स्तरबाट पनि अलिकति एउटा भूमिका खेल्नुपर्ने मैले त्यो देखेको छु र त्यो कुरामा पनि राज्यको ध्यान आकर्षण होस् भन्ने मैले एउटा सानो यो भनाइ पनि राखेँ। र अब अरू कुराहरू धेरै कुराहरू अझ धेरै कुराहरू भन्नै छ, मैले भन्छु भनेर भनिरहेको छु। यो एउटा मैले आज भने, अरू कुराहरू थुप्रै कुराहरू छ, त्यो कुराहरूलाई म फेरि पनि भन्ने बाचा गर्दै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान।
धन्यवाद। हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्ष, धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई उहाँले लागु औषध दुर्व्यसन विरुद्धको केही सचेतनामूलक शब्दहरू लाइन्सहरू राखेर गइसक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
म अहिले आउँछु यिनीहरूको ल्याङ ल्याङ गरेर राखेको।
साथै आज हामी लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी 119 पत्ताको सङ्घारमा छौँ। यो अभियान हामी प्रत्येक शुक्रबार सुदरबार भनेर हामीले धरानको प्रत्येक चोकहरूमा मेयर हर्क साम्पाङ श्रम पिताको नेतृत्वमा यो कार्यक्रम हामीले चलाइरहेका छौँ। तसर्थ आजको यो कार्यक्रम हाम्रो पृथ्वी चोकमा भइरहेको छ। तसर्थ यहाँका स्थानीयवासी दाहिने बायाँबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। तपाईँहरू पनि यो कार्यक्रममा सामेल हुनको लागि हामी सम्पूर्ण टिम तपाईँलाई हार्दिक अनुरोध गर्दछौँ। साथै तपाईँहरूकै स्थानीय कोही त्यस्तो जनगुनासो छ भने पनि नगर प्रमुखसँग तपाईँहरूले प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। र अब ढिला नगरिकन आज हाम्रा जनप्रतिनिधिज्यूहरूको पनि गरिमामय उपस्थिति छ। तसर्थ यो हाम्रो लागु औषध दुर्व्यसनी विरुद्धको केही सचेतनामूलक शब्दहरू राखिदिनका लागि हाम्रा धरान नगरपालिकाका वडा नम्बर 1 का जनप्रतिनिधि, 1 नम्बर वडाका वडाध्यक्ष योगमणि आचार्यज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। उहाँलाई सबले तालीले स्वागत गरौँ।
धन्यवाद भाइ। यस एक नम्बर वार्डमा तपाईँहरूले जुन लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नुभएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यस कार्यक्रममा प्रमुख हाम्रो नगर प्रमुख साथै सम्पूर्ण लागु औषध सम्बन्धी जनचेतना जगाउने सम्पूर्ण महानुभावहरू र पत्रकारज्यूहरू, सुरक्षा कर्मीज्यूहरू सम्पूर्णलाई म एक नम्बर वडा कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। र जुन लागु औषध भने चाहिँ यो आज हाम्रो नेपालमा ठुलो रोगै लागिरहेको छ, क्यान्सरभन्दा पनि ठुलो रोग। एक नम्बर वार्डको कुरा गर्छु, यहाँ पनि लागु औषधले यसलाई छोएको छैन भन्न सकिँदैन, पुरा छोएको छ। यहाँ कस्तो छ भने प्राय एकान्त ठाउँमा बसेर खानेहरू गरिरहेका छन् यो प्राय खरेको बिचहरूमा। र यहाँ चाहिँ प्राय अब प्रमाण त छैन, तर पनि कतिजना यहाँ बस्ने खानेहरूले बेच्नेहरूले गर्दछन् भनेर सुनिन्छ, तर प्रमाण बेगर हामीले केही बोल्नु हुँदैन। र यो लागु औषध चाहिँ हामीले मेयर साहबले जुन कार्यक्रम हरेक शुक्रबार गर्नुहुन्छ र जनचेतना गर्नुहुन्छ, यसको लागि मेयर साहबलाई मेरो धन्यवाद दिन चाहन्छु। र यहाँले जुन जनचेतना जगाएर र जनचेतना जगाउनु, यसको निर्मूल गर्नलाई के के गर्नुपर्छ भनेर पनि सोध्ने बेला आइरहेको छ। यहाँ जनचेतना त हुन्छ, तर निर्मूल गर्ने को को छन्, डिलरहरू को को छन्, के छन् भनेर पनि यो हामीले चाहिँ जरैबाट उखाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ के अरे खास चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ गोप्य तरिकाले यहाँ को कोले के के गर्छ, जस्तो डिलरहरू को को छन्, कसले युज गर्छन्, तिनीहरूलाई सोधेर डिलरहरूलाई समातेर हुन्छ, के समाचार हुन्छ, के को को खान्छ, समाचारहरू हुन्छ, के केहरू हुन्छ, हामीले निर्मूल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र आज लागु पदार्थको यो आज जुन मेयर साहब यत्रो धेरै अगाडिदेखि मेयर साहबको कोठामा गएर एकचोटि हाम्रो वडाको के अरे हाम्रो वडामा धेरै के अरे समस्याहरू छ, यो समस्याहरू हेरिदिन आइदिनुहोस् आइदिनुहोस् भनेको थिएँ, आउँछु आउँछु भन्नुहुन्थ्यो। तर आज यो लागु पदार्थको जनचेतनाको कार्यक्रमको अवसर पारेर आउनुभएको छ। र मैले हुन त थाहा पाएको थिइनँ, तर कता कता मैले थाहा पाएर चाहिँ मेयर साहब आएको हुनाले मैले उहाँलाई समस्याहरू देखाउनलाई पनि म थाहा नभए तापनि एक दुईजना हाम्रो वडा सदस्यज्यूले थाहा पाउन चाहिँ मेयर साहब आउँदै हुन्छ भनेर। अनि यहाँ समस्याहरू समस्याले घटेको छ। एक नम्बर वडा थुप्रो समस्या छ। हिजो अस्ति भर्खर बाढीले गर्दाखेरि यो पनि बाढीमा थुप्रो खरे, साथै यो पुरानो बजार नयाँ बजारहरू पनि बाटो भङ परिरहेको छ। अहिले मेयर साहबलाई म सबै देखाउँछु। आज चाहिँ मौका मिलेको छ र यो पार्कको विषयमा पनि मैले भनेको थिएँ, पार्क पनि अहिले मेयर साहबलाई देखाउँछु। यो बाटो शिखर टोलदेखि माथि 13 नम्बर वार्डसम्मको बाटो जुन अहिले दुर्गति स्थितिमा छ, हिँड्नै हुँदैन। हुन त तपाईँहरूले पनि हेरिराख्नु होला बाटोको समस्या, तारको समस्या त्यस्तै छ। यहाँ हेरिहाल्नुभयो, यस्तो सबै बजारभरि तारै तार छ र समस्याले घेरिएको छ एक नम्बर वार्ड। अब यहाँ कतिजनाले भन्नुहुन्छ होला एक नम्बर वार्ड बजार एरिया हो, सुलभै छ, तर सुलभ छैन। हिजो अस्ति भर्खर अहिले पनि पानी पर्दाखेरि खरे छेउको मानिसहरू त्राई त्राई हुन्छ, रातभरि सुत्दैन। अस्ति हामीले यो लक्ष्मी चोकदेखि तल यो खरेसम्मको हामीले इस्टिमेट गर्दै हिँड्यौँ है, लगभग 2 करोड 83 हजार जस्तो को इस्टिमेट आएको छ। अब यो कहाँबाट बनाउने, जन धनको क्षति हुन्छ भने अब उहाँहरूले त हामीलाई वडालाई समात्नुहुन्छ, अब हामीले समात्ने को भन्दाखेरि हाम्रो नगरपालिका हो, नगर प्रमुखलाई हो। भोलि केही भयो भने हामीलाई नै समात्नुहुन्छ यहाँ वडाबाट। र यो यहाँ यो कुरा पनि म अवगत गराउँछु मेयर साहेबलाई। र बाटो सम्बन्धी पनि अहिले मेयर साहेबसँग वडा समिति पनि म देखाउँछु र पार्कको विषय पार्क पनि देखाउँछु। र जुन यो लागु औषध सम्बन्धी जनचेतना जगाउनु हुन्छ, यसको लागि म एक नम्बर वडा कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद। यस्तै राम्रो कामको लागि हामी पनि साथ सहयोग गर्छौँ भन्ने मेरो सानो मन्तव्य अन्त गर्दछु। एक नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद।
धन्यवाद हाम्रा जनप्रतिनिधि एक नम्बर वडाका वडा अध्यक्षज्यूलाई। र आज हाम्रो शुक्रबार सुधारबारको अभियान लिएर हामी पृथ्वी चोकमा कार्यक्रममा उपस्थित छौँ। र अब हाम्रो शनिबार श्रमबार, शुक्रबार सुधारबार, बिहिबार सफाबार र मङ्गलबार जनमतबार भनेर हामी नगर प्रमुखको नेतृत्वमा यो हामीले स्वतन्त्र नागरिक समाजको आयोजनामा हामीले यो कार्यक्रम सुचारू चलाइरहेका छौँ। तसर्थ आज हाम्रो यो लागु दुर्व्यसन विरुद्धको 119 हप्ताको अवसरमा आजका हाम्रा प्रमुख भनौँ या यस अभियानका संयोजक हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङज्यू नगर पिता या त उहाँलाई हामीले श्रम पिता भनेर पनि हामीले संसारभरि चिन्दछौँ। र आजको यो हाम्रो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनुको लागि म आदरणीय मेयरज्यूलाई म हार्दिक।